ल, आज हामी कृषि पारिस्थितिक खेतीको बारेमा कुरा गरौँ। यो एउटा यस्तो अभ्यास हो, एकदमै रोचक छ, जसले हाम्रो खाना उब्जाउने तरिकालाई नै भन्नुहोस् न पुरै बदल्न सक्छ। आउनुहोस्, यसका अन्तरसम्बन्धित अभ्यासहरूलाई नजिकबाट नियालौँ।
ओके, सुरु गरौँ खेती गर्ने दुईवटा एकदमै फरक दृष्टिकोणबाट। सोच्नुहोस् त, एकातिर छ औद्योगिक खेती। यसले के गर्छ? समाधानका लागि कारखाना र रसायनहरूमा भर पर्छ। तर अर्कोतिर छ कृषि पारिस्थितिक खेती। यसले चाहिँ समाधान बाहिर होइन, प्रकृति भित्रै खोज्छ। मतलब स्वस्थ माटो र जीवजन्तुहरूकै अन्तर्क्रियाबाट प्रणालीलाई बलियो बनाउने काम गर्छ।
र यो पुरै प्रणालीको सुरुवात कहाँबाट हुन्छ थाहा छ? कुनै बालीबाट होइन। वास्तवमा यो सुरु हुन्छ जमिन मुनि लुकेको एउटा जीवन्त चलायमान सहरबाट।
यो परम्परागत कृषिको ठ्याक्कै उल्टो हो। परम्परागत कृषिले के गर्छ? रासायनिक मल हालेर सिधै बोटलाई खुवाउँछ, होइन? तर यहाँ कृषि पारिस्थितिकीमा ध्यान बोटमा होइन, माटोमा हुन्छ। पहिले माटोलाई खुवाउने अनि माटोले नै बोटलाई खुवाउँछ।
अब यो जीवित माटोको इन्जन के हो त? यसलाई भनिन्छ माटोको जैविक पदार्थ अथवा छोटकरीमा एसओएम। अब यो सोम भनेको के हो भन्दा खासमा यो मरेका बोट बिरुवा र जीवजन्तु कुहिएर बनेको कुरा हो। यही नै हो माटोको स्वास्थ्यको मुटु।
अनि यहाँ एउटा गजबको कुरा छ। माटोको जैविक पदार्थमा जम्मा 1% मात्रै वृद्धि भयो भने पनि त्यसले खेतको खडेरी सहने क्षमतामा आकाश पातालको फरक पार्छ। किन? किनकि यसले माटोको पानी सोस्ने क्षमतालाई यति धेरै बढाउँछ कि सुक्खा समयमा पनि बालीलाई पानीको कमी हुँदैन।
ल, माटोले बोटलाई खुवाउँछ त भनियो, तर कसरी? यो जमिन मुनिको इकोसिस्टमले वास्तवमा काम चाहिँ कसरी गर्छ? आउनुहोस्, यो सम्बन्धलाई बुझौँ।
यो सबै प्रक्रिया बोटको जरा वरिपरिको एउटा सानो क्षेत्रमा हुन्छ, जसलाई राइजोस्फियर भनिन्छ। यसलाई एउटा जैविक बजार जस्तै सम्झिनुहोस्। बोटले प्रकाश संश्लेषणबाट बनाएको चिनी, भनौँ न आफ्नो कमाएको 40%सम्म जराबाट सूक्ष्मजीवहरूलाई दिन्छ। अनि बदलामा ती सूक्ष्मजीवहरूले के दिन्छन्? फस्फोरस र जिङ्क जस्ता अति आवश्यक पोषक तत्त्वहरू। कस्तो गजबको लेनदेन, होइन त?
अब सोच्नुहोस्, यदि माटो एउटा जीवन्त सहर हो भने हामीले परम्परागत तरिकाले खेत जोत्दा के हुन्छ होला? यो त त्यो सहरमा एउटा विनाशकारी भूकम्प गए जस्तै हो। त्यसले सबै कुरा भत्काइदिन्छ, तहस नहस पारिदिन्छ।
यसले हामीलाई माटोसँग व्यवहार गर्ने दुई फरक तरिका देखाउँछ। एकातिर जोताइले फङ्गल नेटवर्कहरू नष्ट गर्छ, माटोमा जम्मा भएको कार्बनलाई बाहिर फालिदिन्छ। तर अर्कोतिर माटोको कवच विधि छ। यसले के गर्छ? माटोलाई ढाकेर राख्छ, जसले गर्दा भित्रको जैविक जीवन सुरक्षित रहन्छ, कार्बन पनि जोगिन्छ अनि बाली पनि उडेर जाँदैन।
ल, यो त भयो जमिन मुनिको कुरा। अब जमिन माथि के हुन्छ त्यो हेरौँ। कसरी एउटा यस्तो फार्म बनाइन्छ जसले प्रकृतिको एउटा सरल तर शक्तिशाली नियम पछ्याउँछ, केही पनि खेर नफाल्ने।
बाहिरबाट केही ल्याउनुको सट्टा एउटा चक्रीय फार्मले आफ्नै प्रणालीभित्र काम गर्छ। मतलब एउटा कुराको फोहोर अर्कोको लागि खाना बन्छ। जस्तै बाली र पशुधनलाई सँगै राख्ने। पशुहरूले बालीको अवशेष खान्छन् अनि उनीहरूको मलले फेरि माटोलाई मलिलो बनाउँछ। यो ठ्याक्कै घाँसे मैदान र त्यहाँ चर्न आउने जनावरहरू बीचको पुरानो सम्बन्ध जस्तै हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, माटोलाई कहिले नाङ्गो नछोड्ने, सधैँ जीवित कवचले ढाकेर राख्ने।
ओके, अहिलेसम्म हामीसँग एउटा जीवित जग, मतलब माटो, र एउटा चक्रीय इन्जिन, मतलब फार्मको प्रणाली तयार भयो। अब हेरौँ यो फार्मको डिजाइन वा वास्तुकला कस्तो हुन्छ जसले यसलाई अझ बलियो र लचिलो बनाउँछ।
औद्योगिक खेतीमा के हुन्छ? एउटै बाली, मतलब मोनोकल्चर लगाइन्छ। यो जैविक रूपमा एकदमै कमजोर हुन्छ। तर कृषि पारिस्थितिकीमा धेरै बालीहरू अर्थात् पोलिकल्चर एकै ठाउँमा लगाइन्छ, जुन आफैमा एकदमै बलियो हुन्छ। एउटा मात्र बाली लगाउँदा किरा र रोग फैलिन सजिलो हुन्छ, तर धेरै बाली सँगै हुँदा एउटा प्राकृतिक सन्तुलन बन्छ।
यो सहकार्यको सबैभन्दा राम्रो उदाहरण हो तीन दिदीबहिनी प्रणाली। यहाँ हेर्नुहोस् त कसरी सबैले एकअर्कालाई सहयोग गरिरहेका छन्। मकैले सिमीलाई चढ्नको लागि थाङ्क्रो दिन्छ, सिमीले हावाबाट नाइट्रोजन लिएर माटोलाई मलिलो बनाउँछ, अनि फर्सीले जमिनमा फैलिएर झारपात उम्रिन दिँदैन र पानी पनि जोगाउँछ। कस्तो गजबको टिमवर्क!
र यो विविधता खेतको डिजाइनमा मात्र होइन, समयमा पनि लागू हुन्छ। यसलाई भनिन्छ बाली चक्र।
मतलब एउटै जमिनमा हरेक वर्ष एउटै बाली नलगाउने। फरक फरक बाली लगाउँदा के हुन्छ भने कीरा र रोगहरूको चक्र तोडिन्छ अनि माटोको पोषक तत्व पनि सन्तुलनमा रहन्छ।
ल, यति सबै कुरा गरियो, तर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यस्तो फार्मले रासायनिक कीटनाशक बिना आफूलाई कीराहरूबाट कसरी बचाउँछ त?
यहाँ पनि सोचमा ठूलो भिन्नता छ। औद्योगिक खेतीले कीरालाई खोज र नष्ट गर भन्ने सिद्धान्तमा काम गर्छ, जसलाई रासायनिक युद्ध पनि भन्न सकिन्छ। तर कृषि पारिस्थितिकीले कीरालाई सिधै मार्ने होइन, बरु उनीहरूको जनसङ्ख्यालाई व्यवस्थापन गर्छ। यस्तो इकोसिस्टम बनाउँछ जहाँ कीराहरू प्राकृतिक रूपमै नियन्त्रणमा रहन्छन्।
यसको एउटा एकदमै चलाख र उत्कृष्ट उदाहरण हो पूर्वी अफ्रिकामा विकसित भएको पुसपुल रणनीति। यो साँच्चै पारिस्थितिक कीट व्यवस्थापनको एक मास्टर क्लास नै हो।
अब यो पुसपुलले कसरी काम गर्छ हेरौँ। मानौँ हाम्रो मुख्य बाली मकै हो, जसमा स्टेम बोरर कीरा लाग्ने डर छ। अब के गरिन्छ भने मकैको बीचबीचमा डेस्मोडियम भन्ने बोट रोपन्छ। यसले एउटा यस्तो गन्ध निकाल्छ जसले कीरालाई भगाउँछ, अर्थात् पुस गर्छ। अनि खेतको वरिपरि चाहिँ नेपियर घाँस लगाइन्छ। यो घाँसले चाहिँ कीरालाई आफूतिर आकर्षित गर्ने, अर्थात् पुल गर्ने गन्ध निकाल्छ। अब कीरा मकैमा नगएर त्यो घाँसतिर जान्छ र जब कीराले त्यो घाँसमा अन्डा पार्छ, घाँसले एउटा टाँसिने रस निकालेर लार्वालाई पासोमा पार्छ, अर्थात् ट्र्याप गर्छ। कति चलाखीपूर्ण तरिका, होइन त?
र यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै अभ्यासहरू कुनै चेकलिस्ट जस्तो होइनन्। यो एउटा यो अर्को गर्ने भनेर हुँदैन। यिनीहरू सबै एक आपसमा जोडिएका छन्, एउटा एकीकृत प्रणाली हो। यिनीहरूको वास्तविक शक्ति नै एक अर्कालाई बलियो बनाउनुमा छ।
अन्तमा भन्नुपर्दा माटोभित्रका सासाना सूक्ष्म जीवहरूदेखि लिएर खेतको डिजाइनसम्म यी सबै विधिहरू मिलेर लचकताको जालो बनाउँछन्। यस्तो प्रणाली जसले लागत घटाउँछ र जीवन बढाउँछ। यो एउटा यस्तो प्रणाली हो जुन साँच्चीकै नै बढी लचिलो, बढी उत्पादक र सबैभन्दा महत्त्वपूर्ण बढी जीवित छ।